क्लास रेकर्ड भएको रहेछ। सो एलाई चाहिँ मैले के गरेँ त, फर्स्टमा नै बीसँग कम्पेयर गरिसकेँ भनिसके पछाडि अब मैले घरिघरि बीलाई फेरि एसँग कम्पेयर गर्न पर्छ र जस्तै राम श्यामभन्दा ठुलो छ भन्ने कुरा चाहिँ मैले छ कि छैन भनेर सुरुमा नै कम्पेयर गरिसकेँ भने सेकेन्ड टाइम पनि मैले श्यामभन्दा राम ठुलो छ कि छैन भनेर चाहिँ कम्पेयर गरिराख्नु पर्छ? पर्दैन। अटोमेटिकल्ली यो फर्स्ट कन्डिसन सेटिस्फाई हुँदैन भने यो प्रोग्राम टर्मिनेट हुँदा बित्तिकै माथिको यो फर्स्ट फङ्सन अथवा चाहिँ फर्स्ट कन्डिसन टर्मिनेट हुँदा बित्तिकै के हुन्छ त, सेकेन्ड कन्डिसन चाहिँ अटोमेटिकल्ली के हुन्छ त, एक्जिक्युट हुन्छ। याद गर है, फर्स्ट कन्डिसन टर्मिनेट हुँदा बित्तिकै सेकेन्ड कन्डिसन चाहिँ के हुन्छ त, अटोमेटिकल्ली एक्जिक्युट हुन्छ। सो अब अर्को के छ त, एल्स if भनेको if there are more than two or more than two condition then we can use के गर्न सकिन्छ त, if else statement use गर्न सकिन्छ। जस्तै मसँग 10वटा नम्बरहरू छन् है, अब त्यो 10वटा नम्बरहरूमा चाहिँ मलाई चाहिँ कुन नम्बर चाहिँ ग्रेटेस्ट छ त, पहिला त्यो 10वटा इनपुट लिन पर्यो, त्यस पछाडि 10वटालाई चाहिँ मैले के गर्छु त, इच एन्ड एभ्रीसँग चाहिँ के गर्छु त, कम्पेयर गर्दै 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 जान्छु भने त्यस्तै मल्टिपल कन्डिसनहरू आउँछ र मलाई चेक गर्न पर्नेछ, सिक्वेन्सियल चेकिङ गर्न पर्नेछ भने बल्ल के गर्छु त, if else statement use गर्छु। सो यो स्टेटमेन्ट चाहिँ के हुन्छ त, एकदमै लेन्दी हुन्छ। अस्ति मैले दिएको थिएँ नि ग्रेटेस्ट एमङ 3 नम्बर चाहिँ क्यालकुलेट गर्नुहोस् भनेर, अथवा चाहिँ ग्रेटेस्ट एमङ 5 नम्बर्सहरू क्यालकुलेट गर्नुहोस् भनेर दिएँ भने त्यस्तो ठाउँमा मल्टिपल कन्डिसनहरू हुन्छ। त्यो मल्टिपल कन्डिसनमा चाहिँ के गरिन्छ त, हामीले if else statement use गरिन्छ। अब अहिले पो हामीलाई दुई चारवटा नम्बरहरू मात्र इनपुट लिँदै गर्दाखेरि चाहिँ सजिलो हुन्छ ल, त्यो गर्न पनि ठिकै हुन्छ। तर भोलि हाम्रो कोड भनेको एउटा होल प्रोग्राम लेखिरहेछौँ, होल सफ्टवेयर बनाइरहेछौँ भने त there may be thousands of lines of कोडहरू हुनसक्छ, हजारौँ लाइनको कोडहरू हुनसक्छ। त्यो इच एन्ड एभ्री ठाउँमा चाहिँ यो if else मात्र युज गरेर त हुँदैन होला होइन। सो हामीले चाहिँ थोरै के गर्नुपर्छ त, फरवर्ड पनि मुभ गर्नुपर्छ। सो त्यही भएर हामीले के गर्छौँ त, पछाडि चाहिँ अब नेस्टेड if अथवा चाहिँ एउटा लुपभित्र अर्को लुपलाई चाहिँ हामीले के गरिन्छ त, युज गरिन्छ। एउटा कन्डिसनभित्र अर्को कन्डिसनलाई चाहिँ रन गर्ने कुरालाई चाहिँ मैले के गर्छु त, नेस्टेड if statement भन्छु। र पछाडि गएर यही if else स्टेटमेन्टलाई हटाउनको लागि चाहिँ के हुन्छ त, फर लुप, व्हाइल लुप र do while लुपको चाहिँ युज गरिन्छ। सो यो नेस्टेड if statement कतिजनालाई थाहा छ? How many of you know? भन त, थाहा छ नेस्टेड if भनेको? जस्तै एउटा कन्डिसनभित्र मैले अझ अर्को कन्डिसन पनि राख्छु भने त्यसलाई के भनिन्छ त, नेस्टेड if statement भनिन्छ है। अब त्यो भनेको कस्तो भनेर हेर्छौ भने जस्तै तिमीसँग स्कुल जानको लागि चाहिँ दुईटा अप्सन छ है, एउटा भनेको गाडी है, नर्मल भेहिकल, अर्को भनेको कलेज बस है। त्यो छ भने तिमीलाई फर्स्टमा के हुनु पर्यो त, तिमी त्यो कलेजको स्टुडेन्ट हुन पर्यो कलेज बसभित्र जानको लागि है, एउटा कन्डिसन। अब त्यो कन्डिसनभित्र पनि तिमीले त्यो कलेज बसको फेसिलिटी लिएको छौ कि छैनौ भनेर दुईटा कन्डिसनहरू, मल्टिपल कन्डिसनहरू चाहिँ तिमी कलेज बस चढ्नको लागि मात्र राखिन्छ भने त्यस्तो कन्डिसनलाई के भनिन्छ त, नेस्टेड if else statement भनिन्छ। So an entire if statement, if else statement written within the body है of if part or else part of another if else statement is called nested if भनेको छ। सो यसलाई के भनिन्छ त, it is used, just अनि यति कुराहरू चाहिँ नोट गर है। It is used when a condition is to be checked inside another condition. एउटा कन्डिसन चाहिँ अर्को कन्डिसन भित्र चाहिँ चेक गर्न पर्छ at the same time in the same program to make decision is known as nested if else statement. है। यो कुरा लेखिहाल है। त्यो सँगसँगै अब म डाइरेक्ट गएँ, जस्तै एउटा क्वेसन रहेछ, यो क्वेसन चाहिँ लेख ल। यो क्वेसन हुन त अब आउँदैन, अहिले छोडिदेऊ। सो यस्तो दिएको हुन्छ कि write a program that reads marks of 5 subject, पाँचवटा सब्जेक्टको मार्क्सहरू के गर्नु पर्यो, रिड गर्न पर्यो।
त्यस पछाडि के गर्नु पर्यो त? टोटल मार्क र पर्सेन्टेज चाहिँ क्यालकुलेट पनि गर्न पर्यो। अनि त्यो सँगसँगै चाहिँ के गर्न पर्यो त? डिभिजन, कुन डिभिजन आयो त भनेर चाहिँ त्यो तलको क्राइटेरिया हेरेर के पनि गर्नु पर्यो त? डिभाइड पनि गर्नु पर्यो। भनिसकेपछि तिनवटा कुरा सोध्यो। पाँचवटा स्टुडेन्टको सब्जेक्टको चाहिँ मार्क्स रिड गर्न पर्यो, टोटल मार्क थाहा पाउन पर्यो, टोटल पर्सेन्टेज थाहा पाउन पर्यो, त्यो सँगसँगै चाहिँ कुन डिभिजन आयो त भनेर चाहिँ थाहा हुन पर्यो है। यस्तो ठाउँमा चाहिँ मैले के गर्छु त? नेस्टेड if use गर्छु। भनेको एउटा is greater than equals to 35, Nepali greater than or equals to 35, सबैभन्दा 35 भन्दा माथि आयो भने है के गर के भन्ने त? त्यो त एउटा कन्डिसन भयो। त्यो भित्र फेरि मैले के गरेँ त? 75%, 75 भन्दा बढी आएछ भने डिस्टेन्सन लेखेँ। त्यस्तै नै एल्स if फेरि के गरेँ त? 60 भन्दा माथि आएको छ अथवा इक्वल्स टु छ भने फर्स्ट डिभिजन लेखेँ। त्यही कन्डिसनभित्र है, माथिको कन्डिसनभित्र नै अरू मल्टिपल कन्डिसन युज गरेको छु। त्यस्तै नै फेरि एल्स if 45 अथवा 45 भन्दा बढी आएको छ भने सेकेन्ड डिभिजन। अब त्यो पनि होइन भने के गरिन्छ त? थर्ड डिभिजन आएको छ। अब यो त फर्स्ट केस कति थियो त? यो 35 अथवा 35 भन्दा माथि आएको मात्र थियो होइन। तर के भयो त अब? त्यो 35 भन्दा पनि तल आएको छ भने एल्स स्टेटमेन्ट युज गर्यो र डाइरेक्ट के गरिदियो त? You're failed भनेर चाहिँ लेख्थ्यो है। सो नेस्टेड if भनेको चाहिँ एउटा लुपभित्र चाहिँ अथवा एउटा कन्डिसनभित्र अर्को कन्डिसन चल्नेलाई नै के भनिन्छ त? नेस्टेड if भनिन्छ भनेर चाहिँ याद गर। अब स्विच भनेको चाहिँ the switch statement can be use instead of multiple if else conditional statement भनेको छ है। घरिघरि हामीले if else लेख्न भन्दा डाइरेक्ट चाहिँ हामीले एउटा स्विच कन्ट्रोल स्टेटमेन्ट चाहिँ युज गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ मलाई आज 4 हो भन्दा बित्तिकै चाहिँ आज बुधबार हो भनेर चाहिँ थाहा हुन पर्यो कि घरि सोमबार हो कि मङ्गलबार हो कि बुधबार हो भनेर इच एन्ड एभ्रीलाई चाहिँ के गर्न परेन त? कम्पेयर चाहिँ गरिराख्न परेन। सो एउटा कुनै पनि सर्टेन पोइन्ट दिएको हुन्छ, त्यो पोइन्टमा हामीले ट्रिगर गरियो भने हाम्रो एक्सपेक्टेड रिजल्टसम्म चाहिँ पुग्छ। सो यसको सिन्ट्याक्स भनेको के हुन्छ त? एउटा स्विच भन्ने एक्सप्रेसन फर्स्टमा राखेँ, त्यस पछाडि चाहिँ के गरेँ त? त्यसको कन्डिसनहरू लेख्थेँ अनि ब्रेक स्टेटमेन्ट युज गरेँ। त्यसले चाहिँ के गर्छ त? ब्रेक गर्छ। यदि त्यो स्विच भन्ने एक्सप्रेसनको कन्डिसन फर्स्ट केससँग नै मिल्यो भने सेकेन्ड थर्ड केस त घरिघरि त के गर्न परेन त? तिम्रो चाहिँ कम्पेयर गरिराख्न परेन। सो के हुन्छ त? हामीले जस्ट अन्ली फर्स्ट कन्डिसन मात्र चाहिँ स्टार्ट गरेर अथवा रन गरेर चाहिँ बाँकी टर्मिनलहरूलाई चाहिँ एक्जिक्युट गर्न अथवा चाहिँ टर्मिनेट गर्न चाहिँ सकिन्छ बाँकी यो कन्डिसनहरूलाई। सो यो क्वेसन लेख त एउटा। Write a program which reads any two integer values from user and calculates sum, difference and product using switch case statement. यो चाहिँ तपाईहरुलाई होमवर्क भयो। Write a program which reads any two integer values from user and calculate sum, difference and product using switch case statement. ल, अब अर्को भनेको लुपिङ छ है। यो फर लुप भनेको चाहिँ इन्ट्री कन्ट्रोल लुप भनेर पनि भन्छ, याद गर ल। यो फर लुप र व्हाइल लुपलाई चाहिँ हामीले के भनिन्छ त? इन्ट्री कन्ट्रोल लुप भनिन्छ है। कन्डिसन चाहिँ यो फर लुप र व्हाइल लुपमा चाहिँ at the time of entry program execution हुनभन्दा पहिला नै के हुन्छ त? कन्डिसन चेक हुन्छ। त्यस्तै नै व्हाइल लुप भनेको के हो त? एक्जिट कन्ट्रोल लुप हो है। What is entry control and what is exit control loop भनेर सोध्न सक्छ। यो do while loop भनेको चाहिँ के हो त? एक्जिट कन्ट्रोल लुप हो। यसले चाहिँ तिम्रो प्रोग्राममा दिएको कन्डिसन राइट भए पनि नभए पनि मिनिमम पनि एकचोटि चाहिँ के हुन्छ त? प्रोग्राम चाहिँ एक्जिक्युट हुन्छ do while लुपमा भने फर लुप र व्हाइल लुपमा चाहिँ प्रोग्राम एक्जिक्युसन भन्दा पहिला नै के गर्छ त? कन्डिसन चेक गर्छ र यदि कन्डिसन ट्रु छ भने बल्ल के गर्छ त? प्रोग्राम रन गर्छ, भित्र लुपिङ भित्र पस्छ, होइन भने के हुन्छ त? डाइरेक्ट चाहिँ प्रोग्राम टर्मिनेट हुन्छ। सो फर लुप भनेको के रहेछ त? इन्ट्री कन्ट्रोल लुप रहेछ। The execution of for loop until the condition is true भनेको छ। जबसम्म कन्डिसन ट्रु हुन्छ तबसम्म के हुन्छ त? फर लुप चाहिँ युज हुन्छ, रन हुन्छ, होइन भने चाहिँ के हुन्छ त? टर्मिनेट भएर चाहिँ जान्छ। जस्ट नर्मल कुरा छ है। सो 1 देखि 10 सम्मको चाहिँ नेचुरल नम्बर फाइन्ड आउट गर भनेर चाहिँ नर्मल्ली सोधिरहेको हुन्छ। के गरिन्छ त? For I equals to 1 है। आई भन्ने मैले के गरेँ त? इनिसियल भ्यालु राख्थेँ, एउटा भेरिएबल राख्थेँ, त्यो भेरिएबलको फर्स्ट भ्यालु कति छ त? 1 छ। त्यो कहाँसम्म जान पर्यो त? 10 सम्म जान पर्यो। र इच एन्ड एभ्री स्टेपमा के गर्न पर्यो त? एक एकचोटि चाहिँ इन्क्रिमेन्ट हुन पर्यो। यो इन्क्रिमेन्ट पछाडि छ, याद गर ल, यो इन्क्रिमेन्ट के छ त? पछाडि छ। यो इन्क्रिमेन्ट पछाडि भनेको के हो त? पोस्ट इन्क्रिमेन्ट हो है। यो एकचोटि प्रिन्ट भइसकेपछि मात्र के गर्छ त? नेक्स्ट टाइम जाँदै गर्दाखेरि यो 1 को भ्यालु चाहिँ बल्ल अर्कोचोटि बल्ल के हुन्छ त? 2 हुन्छ। यसलाई चाहिँ मैले स्मार्ट बोर्डमा नै गरौँ भनेको, आज हाम्रो स्मार्ट बोर्डको चाहिँ इस्यु आएर गर्न भ्याइएन। सो त्यस्तै नै के गर्छ त? यहाँ फर I equals to 1 भयो, I is less than or equals to 10 सम्म जानु पर्यो भनेको फर्स्टमा 1 हुन पर्यो, फेरि 2मा जानु पर्यो, फेरि 3मा जानु पर्यो, 4मा जानु पर्यो। यस्तै नै के गर्छ त? अन्टिल 10 है, 10 सम्म पुग्दै गर्दाखेरि 10 पनि के हुन्छ त? एक्जिक्युट हुन्छ, रन हुन्छ। अनि अब 11मा जाँदै गर्दाखेरि कन्डिसन के हुन्छ त? सेटिस्फाई हुँदैन, अनि प्रोग्राम के हुन्छ त? टर्मिनेट हुन्छ। जति पनि रिजल्ट आएको छ त्यो सबै केमा देखिन्छ त? स्क्रिनमा देखिन्छ है। त्यस्तै नै अर्को भनेको के छ त? Write a program to display even number from 1 to 20 है। 1 देखि 20 सम्मको के गर्नु पर्यो त? 1 to 20 को इभन नम्बर फाइन्ड आउट गर्न पर्यो र तिनीहरूको चाहिँ के पनि निकाल्न पर्यो त? सम पनि निकाल्न पर्यो। यहाँ दुईटा कन्डिसन राख्यो है। पहिला इभन नम्बर थाहा पाउनु पर्यो र आई कतिले चेन्ज हुँदै जानु पर्यो, I plus 2 भनेको फर्स्टमा 2 आउँछ भने 2 प्लस 2 4, 4 प्लस 2 6, यसरी के हुन्छ त? इभन नम्बर प्रिन्ट हुन्छ है। अनि के हुन्छ त? Each and every time print हुँदै गर्दाखेरि चाहिँ आईको भ्यालु के हुन्छ त? चेन्ज हुँदै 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 जान्छ। त्यस्तै नै अब सम के गरिन्छ त? सम अफ, हेर है तल के गरिरहेछ, सम पनि चेन्ज गरिरहेछ। S equals to S plus I भनेको छ, यो आईको भ्यालु यहाँ प्रिन्ट हुन्छ। त्यस्तै नै के गर्छ त? एस त के हुन्छ त? फर्स्टमा नै इनिसियल 0 छ, माथि सम 0 राखेको छ, 0बाट स्टार्ट हुँदै हुँदै जान्छ। सो यसलाई चाहिँ कोडिङलाई नै बुझाउनको लागि चाहिँ म नेक्स्टमा चाहिँ स्मार्ट बोर्डमा नै गरौँला है। मसँग यहाँ पेन ट्याब पनि युज भएन। सो अर्को वाइल लुपको बारेमा पनि एकचोटि सरक्क हेरौँ। सो वाइल लुप भनेको चाहिँ इन्ट्री कन्ट्रोल लुप हो, अघि मैले भने जस्तै नै। यसले फर्स्टमा के गर्छ त? कन्डिसन चेक गर्छ। इनिसियल कन्डिसन ट्रु छ भने चाहिँ के गर्छ त? इनिसियल कन्डिसन ट्रु छ भने बल्ल चाहिँ तिम्रो प्रोग्राम रन हुन्छ, होइन भने के गर्छ त? प्रोग्राम इन्ड हुन्छ, टर्मिनेट हुन्छ। त्यस्तै नै do while loop भनेको चाहिँ एक्जिट कन्ट्रोल लुप हो है। इन्ट्री कन्ट्रोल कुन हो, एक्जिट कन्ट्रोल कुन हो, त्यति मात्र याद गर है। पहिला चाहिँ एक्जिट कन्ट्रोल लुप हो do while loop भनेको। यसले चाहिँ के गर्छ त? एटलिस्ट वान इभन थ्रो चाहिँ के गर्छ त? रन गर्छ। अनि बल्ल के गर्छ त? कन्डिसन चाहिँ चेक गर्छ। यदि कन्डिसन फल्स भयो भने मिनिमम पनि वानचोटि चाहिँ प्रोग्राम के हुने भयो त? रन हुने भयो। सो यो प्रोग्रामहरू, सो यसको डिफ्रेन्स बिट्विन सर र हेर्नुहोस् त एकचोटि वाइल लुप र do while लुपको entry control, exit control यो आइरहेको हुन्छ है डिफ्रेन्स बिट्विन चाहिँ। त्यस पछाडि चाहिँ टेस्टिङ स्टार्ट कहाँ गर्छ? टपमा गर्छ। यता डुवाइलमा चाहिँ कहाँ गर्छ त? बटममा गर्छ। अनि त्यस पछाडि चाहिँ किवर्ड यसको के छ त? वाइल छ। अनि यसको किवर्ड चाहिँ के छ त? डु र वाइल दुइटै छ है। पहिला के गर्छ त? डु भनेर चाहिँ काम गर भन्छ, अनि बल्ल लास्टमा के गर्छ त? वाइल भनेर चाहिँ कन्डिसन राखिदिएको हुन्छ काम भइसके पछाडि मात्र। सो अनि loop is not terminated within the semicolon है। सेमिकलनमा चाहिँ लुप के हुँदैन त? टर्मिनेटेड हुँदैन भने चाहिँ लुप के हुन्छ त? सेमिकलनमा चाहिँ टर्मिनेट हुन्छ है। यो कुरा स्क्रिनसट गरेर राख है। सो ठिक छ, आजलाई यति गरौँ होला है, के भन्छौ?
सो आजलाई एउटा म टास्क दिएर छोड्छु है तपाईँहरूलाई। अब भनेको मेन चाहिँ ब्रेक कन्टिन्यू स्टेटमेन्ट, यो त हामीले यति क्वेसनहरू क्लास 11को नै हो है। सीको रिभर्स अर्डर निकाल्ने, फ्याक्टोरियल निकाल्ने, फिबोनाची सिरिज निकाल्ने, प्राइम अर कम्पोजिट निकाल्ने, प्यालिन्ड्रोम निकाल्ने है। सो यति कुराहरू चाहिँ यो सर एकचोटि चाहिँ हेरेर आउनुहोस् न, सबै गर्नु पऱ्यो होइन। यो एकचोटि क्वेसन नम्बर 6 गर्नुहोस्, अनि त्यस पछाडि क्वेसन नम्बर 8 गर्नुहोस्, आर्मस्ट्रङ हो कि नै हेर्नुहोस्, अनि त्यस पछाडि चाहिँ फाइन्ड अ प्राइम नम्बर, यति तिनवटा क्वेसन 6, 8 र 10 को क्वेसन नम्बर चाहिँ गर्नुहोस् है। 6, 8 र 10 को क्वेसन चाहिँ गर्ने ट्राई गर्नुहोस्, अनि त्यस पछाडि भएन भने चाहिँ अनि म गरिदिन्छु। एटलिस्ट ट्राई गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ यस पछाडि अब हामी के गरिन्छ त सिधै चाहिँ यो सबै त छ होइन। यस पछाडि हामी चाहिँ स्ट्रक्चर र युनियनको डिफ्रेन्समा चाहिँ गइन्छ है त नेक्स्ट क्लासमा। सो आजको लागि चाहिँ एकदमै सरी, तपाईँहरूको लागि धेरै नै टाइम